यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले कुनै पनि व्यक्तिको नाम र अनुहार कसरी याद गर्ने भनेर जान्नेछौँ है त। अब हामी यो सवालमा कुराकानी गरिरहँदाखेरि हामीले कुनै पनि व्यक्तिको नाम र अनुहार याद गर्नका लागि त्यति चेष्टा गरेका हुँदैनौँ, जसले गर्दाखेरि हाम्रो व्यक्तिगत तथा व्यावसायिक जीवनमा हामीलाई असर परिरहेको हुन्छ। जस्तो कि तपाईँले विद्यालयमा पढाउनुहुन्छ भने विद्यार्थीका नामै याद गर्नुहुन्न भने त्यति राम्रो हुँदैन। तपाईँले व्यवसाय गर्नुहुन्छ, तपाईँले आफूले निरन्तर रूपमा किनबेच गर्ने अथवा निरन्तर रूपमा कसैलाई केही बेच्नुहुन्छ, निरन्तर रूपमा तपाईँले केही किन्नुहुन्छ भने त्यस्ता व्यक्ति अथवा व्यावसायिक जीवनसँग आबद्ध भएका नामसँग तपाईँ परिचित हुनु भएन, ती व्यक्तिको अनुहार याद गर्नु भएन भने तपाईँलाई अप्ठ्यारो पर्छ। तपाईँ आफूसँग कनेक्ट हुने, तपाईँ अरूसँग जोडिने सबै व्यक्तिहरूसँग तपाईँले राम्रो सम्बन्ध गाँस्नुभयो भने एकदम राम्रो हुन्छ है त। र तपाईँले अरूलाई इन्फ्लुएन्स पार्ने, अरूलाई प्रभावित पार्ने कला पनि हो मान्छेको नाम जान्नु र मान्छेको याद गर्नु। त्यति मात्र होइन, तपाईँले कुनै पनि व्यक्तिको नाम जानेर मात्र भएन, उसको चाहिँ पारिवारिक जीवनको बारेमा जान्नुभयो भनिसकेपछि, उसको बर्थडेमा जान्नुभयो भनिसकेपछि झनै त्यो व्यक्तिले के सोच्छ भन्नुहुन्छ भन्दाखेरि उसले त मलाई केयर गरिरहेको छ है, उसले मलाई वास्ता गरिरहेको छ है भन्ने सोचेर तपाईँलाई तपाईँको जीवनमा आइपर्ने कुनै पनि समस्यामा उसले सपोर्ट गर्न सक्छ। र तपाईँले कतै कम्युनिकेसन गर्दै हुनुहुन्छ, कतै तपाईँ बोल्दै हुनुहुन्छ, मन्तव्य दिँदै हुनुहुन्छ भने कुनै व्यक्तिको नाम जान्नु भएन भने त तपाईँलाई उदाहरण दिँदा पनि तपाईँलाई गाह्रो पर्छ, होइन र? त्यसले गर्दाखेरि हामीले व्यक्तिका नाम जान्न जरुरी छ, व्यक्तिको फेस जान्न जरुरी छ। त्यस्तो भयो भने हामी हाम्रो जुन प्रोफेसनल लाइफ हुन्छ त्यसमा अगाडि बढ्न सक्छौँ, त्यसमा प्रगति गर्न सक्छौँ, त्यसमा हामीलाई फाइदा हुन्छ भनेर म तपाईँलाई निवेदन गर्छु। र हामीले केही मेमोरी टिप्सहरू जान्नेछौँ। तपाईँले स्मार्ट बुटीमा पनि पाउन सक्नुहुन्छ। मैले नेपालीमै उल्था गरेको छु, नेपालीमै व्याख्या गरेको छु, विभिन्न टिप्सहरू दिएको छु। तपाईँले बुक पढिसक्नुभयो भने त तपाईँले थाहा पनि पाइसक्नुहुन्छ। बुक पढ्नु भएको छैन भने तपाईँलाई गाह्रो विषय नहोला। यो भिडियो तपाईँले हेरिसकेपछि पनि त्यहाँ भएका कुरा र यहाँ केही थप कुराहरू मैले एड गर्ने प्रयास गरेको छु है त। अब त्यसो भए तपाईँले म अर्को स्क्रिन सेयर गर्छु ताकि तपाईँलाई सम्झनको लागि सहज होस् भनेर मैले यहाँ मान्छेका नाम र अनुहारहरू जान्नका लागि अथवा यसको इम्पोर्टेन्ट के छ त, महत्त्व के छ त, किन हामीले जान्ने भन्ने कुराहरू यहाँ तपाईँलाई केही पोइन्टहरू राखेको छु। यसमा तपाईँको यो कनेक्सन बिल्ड गर्नका लागि होइन, तपाईँले एकले अर्कालाई पर्सनल रिलेसनसिप गाँस्नका लागि तपाईँले व्यक्तिको नामै जान्नु भएको छैन भने त्यो के अर्थ होइन, व्यक्तिलाई चिन्नु भएकै छैन भने के अर्थ होइन र? जस्तो तपाईँले छाया त कसको भन्दा चिनिन्छ होइन, हिँडिरहँदाखेरि आफ्नो छाया हो कि अरूको छाया भन्ने कुरा होइन। यस्तो भएको केसमा तपाईँले एउटा व्यक्ति र अर्को व्यक्ति अथवा तपाईँको जीवनसँग अरूको जीवनलाई जोड्नका लागि तपाईँले पिपुलका नामहरू जान्नुपर्ने हुन्छ। यसैले यो महत्त्वपूर्ण छ होइन भन्ने कुरा म तपाईँलाई यहाँ निवेदन गर्छु। र तपाईँको कुनै पनि व्यक्तिलाई भेल्यु दिनका लागि, रेस्पेक्ट गर्नका लागि, सम्मान गर्नका लागि, मान दिनका लागि, इज्जत दिनका लागि पनि तपाईँले व्यक्तिको नाम जान्नुपर्ने हुन्छ है त। जस्तो तपाईँको घरमा कुनै व्यक्ति आएको छ, त्यो व्यक्तिको नाम तपाईँलाई थाहै छैन है। तपाईँले विद्यालयमा पढ्ने शिक्षक हुनुहुन्छ, शिक्षकको नामै थाहा छैन। तपाईँले व्यवसाय गर्ने कुनै जीवनमा एउटा व्यवसाय भेट्नुहुन्छ, उसको नामै थाहा छैन भनेपछि उसलाई त्यति रेस्पेक्ट दिए जस्तो लाग्दैन कि उसले त मेरो व्यवस्था गरेको छ, कारोबार त गरिरहेको छ तर व्यवस्था गरेको छ, उसले मलाई पढाइ त रहेको छ तर उसले मलाई व्यवस्था गरिरहेको छ भन्ने हुनसक्छ कि अर्काको जीवनमा नकारात्मक छाप पर्न सक्छ होइन। त्यसले गर्दाखेरि एउटा राम्रो खालको रिलेसन गराउनको लागि, रिलेसन बिल्डअप गर्नको लागि पनि यो आवश्यक हुन्छ भनेर तपाईँलाई मैले निवेदन गर्छु। र तपाईँको यो नेटवर्किङ गर्नको लागि, एउटा सञ्जाल निर्माण गर्नको लागि व्यक्तिगत जीवनमा मात्र होइन यो कुरा, तपाईँले एउटा प्रोफेसनल लाइफमा पनि चाहिन्छ है त। अब तपाईँले मानव कम्प्युटर सम्बन्धी व्यापार गर्नुहुन्छ अथवा पुस्तक पसलसम्म व्यापार गर्नुहुन्छ होइन, पुस्तक पसल होस् अथवा कम्प्युटर होस् अथवा अन्य कुनै किसिमको व्यापार व्यवसाय होस्, तपाईँ चाहिँ पुस्तक पसल व्यापार गर्दै हुनुहुन्छ भने पुस्तक पसलसँगै जोडिएको हुनुहुन्छ। अब भाँडाकुँडा सम्बन्धी व्यापार गर्नुहुन्छ, खाद्यान्न सम्बन्धी व्यापार गर्नुहुन्छ भने खाद्यान्न सम्बन्धीका व्यापारसँग तपाईँ कनेक्सन हुनुहुन्छ होइन र। त्यसले गर्दाखेरि जोसँग तपाईँ कनेक्ट हुनुहुन्छ त्यो सम्बन्धित व्यक्तिहरूका बारेमा जान्नका लागि र उनीहरूको रिलेसन राम्रो गर्नका लागि, उनीहरूले आफूलाई चिन्नका लागि, आफूले उनीलाई चिन्नका लागि पनि यो मान्छेका नाम जान्न जरुरी छ र तपाईँको उनीहरूलाई चाहिँ चिन्न जरुरी छ। र अर्को तपाईँको यो कम्युनिकेसन इन्हान्स गर्नका लागि भनेको छ। यो भनेको तपाईँ इङ्गेज हुने, तपाईँ समावेश हुने जुनसुकै ठाउँ होस् है, अब सभा होस्, सेमिनार होस्, गोष्ठी होस्, अथवा तपाईँले कतै पढाउनुहुन्छ भने त्यो विद्यालय होस् होइन र, त्यस्तो ठाउँमा तपाईँ इङ्गेज हुनुहुन्छ भने तपाईँ त्यहाँ जोडिरहँदाखेरि तपाईँले कहिलेकाहीँ नामै किटेर बोल्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँको त्यहाँ सहभागी हुने सबैलाई चाहिँ एकचोटि उठ्नुहोस् भन्नुपर्ने हुन्छ, अथवा ल तपाईँको धारणा के छ, लो रामबहादुरजी तपाईँको धारणा के छ भनेर बताउनु अथवा आक्स गर्नुपर्ने हुन्छ। त्यस्तो सवालमा पनि तपाईँले यो पिपलको नाम जान्नुपर्छ भनेर मैले यहाँलाई निवेदन गर्छु है त। अब त्यसो भए हामीले व्यक्तिका नामहरू कसरी जान्ने त भन्ने सवालमा प्रश्न आउन सक्छ है। अब तपाईँलाई हामीले पुस्तकमा अप्ठ्यारो अप्ठ्यारो नामहरू कसरी जान्ने भन्ने कुरा पनि मैले बताएको छु। अब त्यसमा तपाईँको नाम जान्ने सिलसिलामा हामीले के गर्न सक्छौँ भन्दाखेरिमा, जस्तो कि एउटा नाम तपाईँलाई मैले ल्याएँ, MACMILLAN, Macmillan है। अब सुन्नुहोस् है, अब म्याकमिलन छ है, MACC MALN Macmillan. अब हेर्दाखेरि नाम धेरै अप्ठ्यारो जस्तो लाग्छ है, तर हामीले यसलाई एमएसीलाई एमएकेई मेक है, अनि त्यसपछि यो मिलनलाई मिलन भइहाल्यो, मिलनले मेक अथवा मिलनले बनाउँदै है, मिलनले के बनाउँदैछ, मन उसले साइकल बनाउँछ, मेक मिलनले साइकल बनाएको भन्ने हामीलाई थाहा छ भने Milan is making a cycle भन्ने एउटा सामान्य वाक्य बनाइन्छ भनेपछि हामीलाई सम्झन सजिलो हुन्छ होइन र। अब तपाईँको अल्बर्ट आइन्स्टाइनको कुरा गरौँ है त। अब Albert Einstein, Albert ALBERT, Albert Einstein EINSTEIN है त। अब अल्बर्ट भनेको छ नि त, अल्बर्ट भनेको छ, हामीले all bird ALL all BIRD bird, सबै चराहरू हेर्नु त, अल बर्डलाई अल बर्ड भन्न सकिन्छ। अब आइन्स्टाइन भनेको छ, अब इन्स्टान्स, एउटा इन्स्टान्स भनेको के त भन्दाखेरि तपाईँको कुनै एउटा इन्स्टान्स, समय, परिस्थिति भन्न खोजेको त है त। सबै परिस्थितिहरूमा चराहरू उड्छन् भन्न सकियो भने हामीले अल्बर्ट आइन्स्टाइनको नाम जान्न सजिलो हुन्छ भनेर म तपाईँलाई निवेदन गर्छु है त। अब यो सम्बन्धी पनि हामीले धेरै कुरा छ, हामीले यो प्रविधिको प्रयोग गरेर पनि हामीले व्यक्तिका नामहरू याद गर्न सक्छौँ। र सबैभन्दा उत्तम उपाय भनेको हामीले व्यक्तिको नामलाई रिपिट गर्ने हो। हामीले कुरा गर्दाखेरि होस् होइन, बोल्दाखेरि होस्, बिदाई हुँदाखेरि होस्, हामीले व्यक्तिको नाम रिपिट गर्ने। जस्तो कुनै पनि एउटा सभा समारोहमा अथवा कुनै पनि ठाउँमा, होटेलमा होस्, घरमा होस्, विद्यालयमा होस्, पहिलोपटक हामीले उसँग परिचय गर्दैछौँ भने उसको चाहिँ नाम चाहिँ रिपिट गरिराख्ने। अब हामीलाई सामान्य नाम राम, श्याम, होरी, गीता, सीता छ भने त याद गर्नको लागि, घोक्नको लागि पनि गाह्रो नपर्ला होइन। तर तपाईँको कुनै पनि व्यक्तिको परिचय भयो भनिसकेपछि उसलाई हामीले जान्नका लागि उसको नाम जान्न जरुरी हुन्छ। त्यो सवालमा उसको नाम हामीले पटक पटक दोहोऱ्याउने, जस्तो चाहिँ हरिकृष्ण श्रेष्ठ भयो भने हरिकृष्ण श्रेष्ठ, हरिकृष्ण श्रेष्ठ भनेर हामीले त्यसलाई हामीले रिपिट गर्ने। अब परिचय गर्ने खण्डमा उसको नाम हामीले सुनेनौँ भने तपाईँको नाम मैले अलि सुनेन कि भनेर प्रश्न गर्ने, जिज्ञासा राख्ने है, अथवा हजुरले तपाईँको नाम कसरी लेख्नुहुन्छ भनेर क्वेसन गर्ने। यस्तो भयो भने त्यो व्यक्तिलाई के लाग्छ भन्दाखेरि ओहो उसले त मलाई ख्याल गरिरहेको छ, उसले त मलाई वास्ता गरिरहेको छ भनेर उसलाई चाहिँ प्रभावित पार्यो। उसले एउटा प्रेमको भावले आफ्नो नाम जानिन्छ, आफ्नो नाम जान्नको लागि उसले यति प्रयास गर्यो त मैले किन नभनिदिने भन्ने सवालमा उसले कुनै पनि सङ्कोच नमानिकन त्यसले आफ्नो नाम बताइदिन्छ, अथवा जोसँग तपाईँले परिचय गर्दै हुनुहुन्छ उसले नाम बताइदिन्छ होइन। त्यसले गर्दाखेरि एउटा कुराकानीको सवालमा होस् अथवा परिचयको सवालमा होस् तपाईँ हामीले नाम चाहिँ रिपिट गर्न सक्छौँ। अब जस्तो कि तपाईँ हामी पहिलोपटक भेट भयौँ, उसले चाहिँ हरिकृष्ण श्रेष्ठ भनेर तपाईँको नाम दियो होइन। अब तपाईँले बिचबिचमा कुराकानी गरिरहँदाखेरि ठिक छ हरिकृष्ण श्रेष्ठजी, सबैको कुरा यस्तै हो, अब यो कुरालाई हामीले गर्नुपर्छ भनेर ठ्याक्क नामलाई रिपिट गरियो होइन। अब छुट्टिने बेला हुन्छ अथवा छुट्टिनुभन्दा पहिले तपाईँले अहिले त मोबाइलको जमाना छ होइन र, त्यसले गर्दाखेरि हरिकृष्ण श्रेष्ठजी हजुरको नाम त थाहा भयो, अब मोबाइल नम्बर दिनु न भन्नुभयो भनेपछि अब फेरि उसले नाम भन्छ, मोबाइल नम्बर दिन्छ, मोबाइल नम्बर दिइसकेपछि मोबाइलमा सेभ गर्दा फेरि हरिकृष्ण श्रेष्ठ, अब तपाईँले एकैपटक 3-4 पटक नाम श्रेष्ठ सेभ भयो होइन र तपाईँको दिमागमा। अब तपाईँको फेरि तपाईँको मोबाइलमा सेभ भयो, अब छुट्टिने बेलामा पनि ल ठिक छ हरिकृष्ण श्रेष्ठजी अब हामी छुट्यौँ फेरि भेटौँला भन्नुहुन्छ होइन। अनि फेरि बाई बाई गर्नुहुन्छ, बाई बाई गर्ने बेलामा पनि ल बाई बाई हरिकृष्ण श्रेष्ठजी भन्नुहुन्छ। अब मनमा मनै भन्दा पनि राम्रो भयो, अथवा तँलाई व्याख्या गरेर अथवा तपाईँले मौखिक रूपमा भन्दा पनि राम्रो भयो। यो काम तपाईँले गर्नुभयो भने व्यक्तिको नाम सम्झनको लागि सहिलो हुन्छ है त। अब अर्को छ तपाईँको नामलाई लिङ्क गर्ने है त। अब हामीले कुनै पनि एउटा नाम जान्नु छ भने त्यही नामलाई अर्को नामसँग जोड्यो भनिसकेपछि सहिलो हुन्छ। हामीले यो स्मरण बुटीमा धेरै कुरा लेखेका छौँ। व्यक्तिको नाम जान्ने सवालमा होस् अथवा कुनै पनि कुरा जान्ने सवालमा होस्, एसोसिएट गर्ने कुराहरू, लिङ्क गर्ने कुराहरू, रेडिकुलस वाक्य गराउने कुराहरू होइन। जस्तो नेपाली नम्बर राईमा पनि 1 भन्दा बित्तिकै केक, 2 भन्दा बित्तिकै सुई, अङ्ग्रेजी कुरा गर्दा अङ्ग्रेजी अक्षर अङ्ग्रेजी नम्बरमा चाहिँ 20 भन्दा बित्तिकै अन्टी होइन, 10 भन्दा बित्तिकै हेन हामीले सम्झाएको थियौँ नि त होइन। त्यसरी उस्तै उस्तै किसिमको जुन राइम आउने शब्द होस् अथवा तपाईँले त्यसलाई चाहिँ इङ्कित गर्ने शब्द के हुन्छ त, जस्तै कि हामीले हिमाल भन्दा बित्तिकै हामीले सामान्य हिमाल त सम्झिन सक्दैनौँ होइन र, तर सगरमाथा त सम्झिन सक्छौँ होइन। सगरमाथा, सगरमाथा के हो त, हिमाल हो नि त होइन। त्यस्तो सवालमा पनि हामीले लिङ्क गर्न सक्यौँ, त्यसलाई एसोसिएट गर्न सक्यौँ। एसोसिएट गर्ने भनेको जानेको कुरासँग त्यसलाई सम्बन्ध गाँस्ने कुराहरू हो, अथवा त्यो नामलाई हामीले बङ्गाएर नामबाट आउने कुराहरूलाई के भन्छ त। अब हरि भन्ने नाम भयो भनेपछि हामीले हरिस, हरि होइन, हरिपुरी, अब हरि, सरी, खरी होइन, परी, मोरे, झरी जे पनि हामीले गर्न सक्छौँ कि होइन। यस्तो सवालमा हामीले जानेकै कुरालाई एसोसिएट गर्ने भनेर मैले तपाईँले यहाँ निवेदन गरेँ। र अर्को मुख्य कुरा भनेको हामीले भिजुअलाइज गर्ने हो, कल्पना गर्ने। अब तपाईँलाई पहिलाका भिडियोमा पनि भनेको छु, visualization is more important than knowledge भनेर चाहिँ अल्बर्ट आइन्स्टाइनले भनेका छन् भनेर मैले भनेको छु होइन। अब त्यसको नाम चाहिँ हामीले लेखिसकेपछि अथवा जानिसकेपछि होइन र उसलाई चाहिँ भिजुअलाइज गरेर होइन। अब हरिकृष्ण श्रेष्ठ हामीलाई थाहा छ है, हरिकृष्ण श्रेष्ठ है, हरिकृष्ण श्रेष्ठ। अब हेर्नुहोस् त, अब हरि भनेको हामीलाई के छ, तपाईँ नजिकको साथी होला, तपाईँको आफ्नो फ्यामिलीमा नाम होला हरि, कृष्णको सवाल पनि त्यही होला होइन। तपाईँले आफूले जानेको कुरा, जानेको साथीको नाम उसको पिक्चरसँग रिलेट गरेर हामीले के गर्न, भिजुअलाइज गर्नु पर्यो भनेर म तपाईँलाई निवेदन गर्छु। अब मैले पहिला पनि भनिसकेको छु, कुनै पनि व्यक्तिको नाम जान्ने सवालमा आओस्, उसको चाहिँ नामलाई हामीले पोलाइटली भन्ने, नम्र रूपले तपाईँको नाम के हो मैले बुझिनँ भनेर भन्ने भनिसकेपछि पनि यहाँबाट हामीले जान्न सकिन्छ भनेर म तपाईँलाई निवेदन गर्छु। र अर्को कुरा यो के हो भन्दाखेरि हामीले जहिले पनि कुनै पनि कुरा जान्नु छ भने एउटा प्र्याक्टिस जरुरत छ है। अब नाम जान्ने सवालमा तपाईँले यो विधि जानिसकेपछि तपाईँले प्रयास गर्नु भएन भने त केही पनि हुँदैन होइन र। जस्तो तपाईँ क्यारम बोर्ड खेल्नुहुन्छ, क्यारम बोर्डलाई तपाईँले यहाँ मानौँ तपाईँले यहाँबाट हान्नुहुन्छ, यहाँ पारी गएर यता गएर उड्डिने भने यसलाई त यहाँबाट हान्नको लागि प्रयास गरिराख्नु पऱ्यो नि त यता लिनको लागि होइन। अब अर्को पालमा खोज्नको लागि फेरि यहाँबाट यसरी यहाँ टच गरेर यता आउने किसिमले हान्नु पऱ्यो। अब बार बार तपाईँले प्रयास गर्नुहुन्छ भने अब यहाँबाट हाने पनि तपाईँले यता आउन सकिन्छ, यता पारीबाट ठक्कर खाएर होइन र। अब होइन तपाईँले प्रयासै गर्नुभएको छैन भने त सिधै अब यहाँ पाल छ भने यो पालमा हाल्नको लागि पनि तपाईँले यो क्यारम बोर्डमा तपाईँले सक्नुहुन्न होइन। त्यसले गर्दा प्र्याक्टिस चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भनेर तपाईँलाई मैले यहाँ निवेदन गर्छु। र अब पिपुलको फेस रिमेम्बर गर्ने कुरामा पनि अब तपाईँलाई यहाँ मैले केही जानकारी गराउँछु है त। अब पिपुलको फेस के हुन्छ भन्दाखेरि संसारमा दुई चारवटा मान्छेको फेस मिल्या हुन्छ भनेर पनि भनिन्छ होइन र। र सबै मान्छेको फेस नमिल्दाखेरि एकदम हामीलाई सम्झन पनि गाह्रो हुन्छ। अब तपाईँको एउटै घर परिवारमा चारजनाको फेस उस्तै उस्तै भयो अथवा एउटै जिल्ला एउटै गाउँमा चाहिँ धेरै मान्छेको फेस एउटै भयो भने हामीलाई चिन्न गाह्रो हुन्छ होइन। र एउटा प्रकृतिले अब भगवानको वरदानले भनौँ कि केले भनौँ, त्यसले गर्दा लगभग प्राय मान्छेका फेस नाक कान घाँटी मुख जे भए पनि हेर्दाखेरि अलि फरक नै हुन्छ होइन। त्यसले गर्दा उसको चाहिँ हामीले फेसमा युनिकनेस के छ त है, जस्तो कसैको नाक ठुलो होला, नाक चुच्चो परेको होला, नाक थ्याप्चो परेको होला, मुख चौडा होला, मुख छोटो होला होइन र। अनि त्यसपछि तालु खुइलेको होला, अनि त्यसपछि कान ठुला ठुला होलान् होइन र, अनि गाला पुक्लुक्क परेका होलान्, गाला भित्र पसेका होलान्, हो, त्यसको युनिक एपियरेन्स के छ त, युनिक फिचर के छ त, त्यो हामीले जान्नुपर्ने हुन्छ व्यक्तिलाई हेर्दाखेरि। अब परिचय गर्ने खण्डमा पनि, परिचय गर्ने सवालमा पनि व्यक्तिको हामीलाई फेस टु फेस भएर हेऱ्यौँ भनिसकेपछि उसले मलाई ख्याल गरिरहेको छ, उसले मलाई बाल दिइरहेको छ, उसले मलाई मतलब दिइरहेको छ भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि परिचय गर्ने खण्डमा होस् अथवा हामी कतै सेमिनारमा कसैको सेमिनार सुन्ने सवालमा होस्, हामीले त्यसरी गर्न सक्यौँ भनिसकेपछि पनि यसले एकदम राम्रो प्रभाव पार्छ र फेस टु फेस भएर डाइरेक्ट रूपमा कन्भर्सेसन गर्न सकियो भनिसकेपछि धेरै राम्रो पर्छ, धेरै राम्रो सवाल हुन्छ, धेरै राम्रो प्रभाव पर्छ भन्न म तपाईँलाई निवेदन गर्छु है त। अब त्यसै गरी अर्को छ, तपाईँले यहाँ मैले देखाउँदैछु, यो नामसँग लिङ्क गर्ने कुराहरू भयो है त। कुनै पनि व्यक्तिलाई हामीले जस्तो व्यक्तिको अनुहार हाम्रो के छ, ल हेर्नुहोस् त, ठुल्ठुला आँखा छन्, अनि त्यसपछि त्यसको नाम के छ, श्रीकृष्ण छ। अब तपाईँले श्रीकृष्णको नामलाई हामीले फेससँग जोड्यौँ भनिसकेपछि ओहो, कृष्ण भगवानका ठुला ठुला आँखा, ती आँखा देख्दा मलाई डर लाग्यो। हेर्नु त, अब श्रीकृष्णको नाक मानौँ ठुलो छ है, अब कृष्णको नाकै ठुलो, आहा, हात्तीको नाकभन्दा ठुलो रहेछ होइन। ओहो, कति ठुलो नाक, उहाँले त खान पनि गाह्रो पर्दो रहेछ है, उहाँले खाँदा त मुखमा नखाएर नाकबाट खानु रहेछ भनेर रेडिकुलस तरिकाले सम्झ्यौँ। उहाँका आँखा त ठुला ठुला सुपा जत्रा आँखा, हेर्नु त, ओहो कत्रा आँखा हुन्, ती आँखाले त संसार एकैपटक देख्छ कि क्या हो होइन र। उनका कानहरू ठुला, हेर्नु त, हात्तीका जत्रा ठुला कान, ए भगवान, उहाँ त हात्तीभन्दा धेरै बाँच्नुहुन्छ कि क्या हो। उहाँको चिउँडो ठुलो होला है र। श्रीकृष्ण, कृष्णको चिउँडो त कति ठुलो, वारीबाट नै छोप्न सकिने खालको, हेर्नु त। यसरी हामीले उहाँको नामसँग हामीले के गर्यौँ भन्दाखेरि फेसलाई जोड्यौँ। अब यति गरिसकेपछि हाम्रो सम्झन सजिलो लागिहाल्यो होइन र। अब अर्को छ हाम्रो यो ग्रुप गर्ने कुराहरू छ है त। जस्तो कि हामी हाम्रो जीवनको दौडानमा कहिलेकाहीँ कहाँ भेट हुन्छौँ त, हामी चाहिँ सेमिनारमा भेट्ने कुराहरू होला, अथवा तपाईँको हाम्रो विद्यालयमा भेट्ने कुराहरू होला, फिल्म हलमा भेट्ने कुराहरू होला, बजारमा भेट्ने कुराहरू होला, अथवा बाटोमा भेट हुने कुराहरू होला। हामी कहाँ भेट भइरहेका छौँ त होइन र। जहाँ हामी भेट भएका छौँ त्यहाँको त्यो लोकेसन, त्यहाँको माहौललाई हामीले ठ्याक्क इमेजिन गरिदिने, ठ्याक्क कल्पना गरिदिने र हो यत्र यत्र आँखा गरेको मान्छेलाई त मैले त बस पार्कमा भेटेको थिएँ, यत्रो यत्रो आँखा भएको, यत्रो यत्रो नाक भएको मान्छेलाई मैले एयरपोर्टमा भेटेको थिएँ, यत्रो नाक गरेको मान्छे त हाम्रो विद्यालयमा मात्र मैले देखेको थिएँ भनेर हामीले ठ्याक्क कल्पना गऱ्यौँ। अथवा हामीले चाहिँ जुन आबद्ध भएको जुन ठाउँ छ त्योसँग हामीले ठ्याक्क मिलाउँ, हाम्रो चाहिँ कन्टेक्स्ट के छ त्योसँग हामीले मिलाउँ र त्यसलाई रिकल गर्ने प्रयास गऱ्यौँ भनिसकेपछि व्यक्तिको अनुहार हामीलाई याद हुन्छ। अब यसमा पनि हामीले त्यसको नामसँग जोडेर त्यसलाई कहाँ कहाँ प्रयोग गर्न सक्छौँ त? अहिले त हामीले विभिन्न किसिमका प्रविधिहरू भित्रिसकेका छन् होइन र। कुनै पनि व्यक्तिसँग तपाईँले परिचय गर्ने क्रममै उसको नाम मात्र नभएर उसको फोन नम्बर माग्नुहुन्छ। फोन नम्बर मागिसकेपछि ल ठिक छ, तपाईँको नाममै फोटो खिचेर फोटोसहितको नाम सेभ गर्छु भनेर उहाँको फोटो तपाईँले हेर्नुहुन्छ होइन। अब सोसल मिडिया त अहिले फेसबुक, टिकटक, ट्विटर, इन्स्टाग्राम लगायतका धेरै सोसल मिडिया छन्। सोसल मिडियामा पनि उसको नाम तपाईँले हेर्नुहुन्छ होइन र। अनि हरेक चाहिँ बर्थडेमा उसलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँले विस गर्नुहुन्छ, बर्थडेमा विस गर्नुहुन्छ भने उसको नाम के भयो, तपाईँलाई याद भयो, उसको फेस याद भयो, उसको चाहिँ बर्थडेमा तपाईँले विस गर्नुहुन्छ, ओहो उसले त मलाई सम्झिरहेको छ है भनेर तपाईँलाई प्रभावित पार्न सक्नुभयो, कति फाइदा भयो हेर्नु त। त्यसले गर्दा पनि हामी विभिन्न किसिमका माध्यमबाट हामी जोड्न सक्यौँ भनिसकेपछि यसले राम्रो प्रभाव पर्छ भनेर तपाईँलाई मैले निवेदन गरेँ। र अर्को तपाईँको यो हाम्रो जुन इमोसनका कुराहरू छ है, जस्तो कि कुनै पनि व्यक्तिको नाम देखेर हामीले रेटिकुलस वाक्य गराउने सम्बन्धमा कुनै पनि व्यक्ति चाहिँ ठुल्ठुला आँखा छन्, ठुल्ठुला आँखा भएको मान्छेका यसरी खोलाका जस्तै गरेर तरी आँसुहरू बगिरहेका छन् होइन र। अनि त्यसपछि ठुल्ठुला कान भएको केसमा पनि हावा यसरी छिरिरहेको तपाईँले कल्पना गर्न सकिन्छ। अब कसैका ठुल्ठुला दाँतहरू होलान्, ठुल्ठुला दाँत भएका मान्छेले चपाउँदाखेरि एकैपटक चपाएको धेरै पटक चपाउनु नपर्ने कुराहरू होला। अथवा त्यो मान्छे अरू के गर्न सक्छ त भन्दाखेरि त्यो मान्छेलाई हामीले अरू इमोसनबाट पनि जोड्न सक्छौँ। जस्तै कि हामी त्यो मान्छे के भएछ भन्दाखेरि आफ्नो नाक ठुलो भएको केसमा ऊ चाहिँ बढी पीडित भइरहेको छ, रोइरहेको छ होइन र। उसको चाहिँ तालु खुइलिएको केसमा उसलाई चाहिँ के गरिरहेको छ, घामले चाहिँ पोलिरहेको छ होइन र। उसलाई के भन्छ गाह्रो परिरहेको छ भनेर उसको इमोसनसँग हामीले जोड्न सक्छौँ है त। यसले गर्दाखेरि हामीले विभिन्न किसिमले व्यक्तिको फेसलाई, व्यक्तिको नामलाई जोड्न सक्छौँ। र बेस्ट उपाय भनेको हामीले गर्ने के त भन्दाखेरि कुनै पनि व्यक्तिको नाम जानिसकेपछि त्यो व्यक्तिलाई हामीले जानिसकेका व्यक्तिसँग एसोसिएट गर्ने, हाम्रो परिवारमा भएका फ्यामिलीका नामसँग, फ्यामिलीका अनुहारसँग, हाम्रो साथीभाइका नामसँग हामीले जान्ने प्रयास गऱ्यौँ अथवा त्यसलाई लिङ्क गर्ने प्रयास गऱ्यौँ भने सजिलो हुन्छ। र यो सवालमा कुराकानी गर्दाखेरि महत्त्वपूर्ण कुरा के हो भने पिपुलको फेस र अनुहार जान्नका लागि अथवा नाम जान्नका लागि, नाम र अनुहार जान्नका लागि हामी कतिको त्यसमा रुचि देखाइरहेका छौँ होइन। अब तपाईँको रुचि नै मेमोरी हो कि होइन र? रुचि छ भने हामीले विभिन्न किसिमका माध्यमबाट हामीले जानिरहेका हुन्छौँ, रुचि छैन भने हामीले कुनै पनि माध्यमबाट जान्दैनौँ होइन र? अब सोसियल मिडियाको प्रयोग गरेर होस् अथवा डेली लाइफमा प्रयोग गरेर होस्, हामीले व्यक्तिका नाम जान्ने प्रयास हामीले गरिरहेका छौँ। र तपाईँले स्मरण बुटीमा पनि विभिन्न किसिमका टिप्स र टेक्निकहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। यति कुराकानी गरिरहँदाखेरि अब हाम्रो यो दैनिक जीवनमा कसरी प्रयोग गर्ने, कसरी के के गर्न सकिन्छ भन्ने सवालमा हामीले प्रयोग गर्न सकिन्छ। तपाईँको अब फ्ल्यास कार्डहरू प्रयोग गर्न सकिन्छ, मोबाइल एप्लिकेसन प्रयोग गरेर पनि व्यक्तिका नाम र अनुहार हेरेर चिन्ने प्रयास गर्न सकिन्छ। कुनै पनि व्यक्तिको नामलाई हामीले विभिन्न किसिमका घटनाहरू, परिघटनाहरू, इभेन्टहरू होला, अब तपाईँको विभिन्न किसिमका चाडपर्वहरू होला होइन, त्यसमा हामीले जोडेर चाहिँ उसका नामहरू जान्ने प्रयास गऱ्यौँ भनिसकेपछि हाम्रो चाहिँ व्यक्तिगत जीवनलाई मात्र नभएर हाम्रो चाहिँ व्यावसायिक जीवनलाई पनि एकदम प्रभाव पर्छ भन्न म तपाईँलाई निवेदन गरेँ। अब यति भनिसकेपछि तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ भन्ने मैले थाहा पाइसकेको छु। पिपुलका नाम जान्ने भन्ने सवाल एउटा तपाईँको व्यावसायिक जीवनलाई राम्रो पार्नका लागि मात्र होइन कि, व्यावसायिक जीवनमा राम्रो पार्न मात्र होइन कि उसलाई चाहिँ के प्रभावित पार्नका लागि यो मल्टी डाइमेन्सनबाट हामीले हेर्नुपर्छ कि होइन र, धेरै डाइमेन्सनबाट हेर्नुपर्छ। अब तपाईँको संसारका धेरै व्यक्तिहरूले अरूको नाम जान्ने प्रयास गरिरहेका हुन्छन्। त्यति नाम जान्ने प्रयास गर्दाखेरि उनलाई विभिन्न किसिमका विभिन्न माध्यमबाट फाइदा भइरहेको हुन्छ। हामीले त के सोध्छौँ भन्दाखेरि त्यसको नाम जानेर के भयो त, मलाई के फाइदा हुन्छ त, ए यो त गाह्रो विषय पो रहेछ भनेर भन्छौँ होइन। त्यसले गर्दाखेरि हामीले नाम जान्ने प्रयासमा, नाम मात्र नभएर फेस जान्ने प्रयासमा उसलाई विभिन्न किसिमका माध्यमबाट, सोसियल मिडियाका माध्यमबाट होस् अथवा कपीमा नोट गर्ने कुराहरू होस्, रिपिट गर्ने कुराहरू होस्, अब फ्ल्यास कार्ड प्रयोग गर्ने कुरा होस् अथवा एप्लिकेसन प्रयोग गर्ने कुरा होस्, विभिन्न माध्यमबाट हामीले प्रयास गर्नुपर्छ भनेर मैले यहाँलाई निवेदन गर्छु। र यति भनिसकेपछि तपाईँले यो कुरा एप्लाई गर्नु पनि भएको थियो होला जस्तो लाग्छ र गर्नुभएको छैन भने आजकै दिनदेखि तपाईँले व्यक्तिको नाम र अनुहार जान्नका लागि धेरै प्रयास गर्नुहोस् है, धेरै प्रयास गर्नुहोस्। व्यक्तिका नाम र फेस तपाईँले धेरै जान्नुभयो भने अरू धेरै कुरा जान्नका लागि सपोर्ट हुन्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र कमेन्ट गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।